अब वचन सुनौ, यो पनि वचनै हो तर ध्यान दिएर सुन्नु होला जे म भन्दैछु। हेर्नु, राइट टाइम आयो भनेर कसरी थाहा पाउने? तपाईँ र हाम्रो ब्रेक थ्रुको, ठुलो सफलताको, ठुलो चङ्गाइको, ठुलो आशिषको, ठुलो केही न केही खतरनाक काम आउँदैछ भनेर त्यसको राइट टाइम चाहिँ कसरी थाहा पाउने? प्रभुले भन्नुभयो, दुध र मह बग्ने देशको नजिकै छौ तिमीहरू, जाऊ। यो देशहरू नै हो दुध र मह बग्ने देश, जाऊ। अनि जान्छन्। दुईटा टिम जान्छ। एउटा टिमले भन्छ त्यहाँ त क्या ठुल्ठुलो अङ्गुरको झुप्पाहरू छ, हामी त दुई तिनजना भएर जबरजस्ती एउटा झुप्पा बोकेर लिएर आयौँ गरेर। त्यहाँ त दुध र मह भनेको त दुध र मह जस्तै देश हो, त्यो त हरियालीले भरिएको देश, चारैतिर खडेरी न खडेरी, मरुभूमिमा डुलेको मान्छेले अङ्गुर देखेर त्यस्तो ठुल्ठुलो झोप्पा देखेर छक्क परे भन्छन्, त्यही हो दुध र मह बग्ने देश, हामी त्यहाँ जानैपर्छ, जानैपर्छ। अर्को टिम आएर भन्छ त्यहाँ त अग्लो अग्लो मान्छेहरू छन्, राक्षस जस्तो, हामीभन्दा बलियो बलियो, हामीलाई त किरा फट्याङ्ग्रा कुल्चे जस्तो कुल्चिन सक्छन् तिनीहरूले। दुध र मह बग्ने तपाईँको सफलताको नजिकै हुनुहुन्छ र तपाईँ थिम आउँदैछ भनेको चिन्ह के हो? पहिला तपाईँले राक्षसहरू देख्नुहुन्छ। धन सम्पत्तिमा पनि राक्षस हे गरेर पैसामाथि बसेर हाँसिरहेको हुन्छ, पैसामाथि पुरा डान्स। तपाईँलाई लाग्छ यार जति गर्दा नि पैसाको घाटा, यार यस्तो बेस्ट गरेछौँ, योभन्दा बेस्ट त छँदै छैन, जस्तो गर्दा नि पैसा छैन छैन। परमेश्वरले भन्दै हुनुहुन्छ अब रोक, हेर यो राक्षसलाई म मार्छु त स्थिर खडा रहिस् भने, अनि त्यसपछि हेर दुध र मह बग्ने देश तैँले पाउँछस्। दुध र मह बग्ने देश, सफलताको देश, सफलता आउनभन्दा पहिलाको साइन के हो? हाम्रो सेवकाईमा सफलता आउँदैछ भन्ने कुराको साइन के हो? मैले थाहा पाइसकेको छु साइन देखेर हाम्रो सेवकाईमा सफलता आउँदैछ भनेर। किन भन्दा हामी मान्छेहरू नेपालमा पनि मैले थाहा पाएको यसरी नै हो। किन भन्दा हामी मान्छेहरू जो जोडिँदैछौँ, अब कतिजना जोडिँदै हुनुहुन्छ, कतिजना जाँदै हुनुहुन्छ, कतिलाई के ठिक लाग्दैन, कतिलाई के ठिक लाग्दैन, कतिलाई म धेरै ह्यान्डसम भएको भएर पनि हुनसक्छ, तर उहाँहरूको इच्छा, तर उहाँहरूलाई जान छ, जान छ। जब मैले उथल पुथल तलमाथि देख्छु मैले भन्छु ल सानो भिडको हाम्रो सेवकाई सुरु हुँदैछ अस्ट्रेलियामा र यसैमा पनि उथल पुथल तलमाथि हुँदैछ भने हजारौँको भिड आउँदैछ। यो परमेश्वरको चिन्ह हो। यदि त्यहाँनिर छ त्यो खालको अग्लो अग्लो बलियो मान्छेहरू, ओहो त्यस्तो खालको समस्या, ओहो खालि मबाटै किन यस्तो गल्ती भयो जस्तो हुन्छ, खालि मबाटै किन यो मिस्टेक भयो जस्तो हुन्छ, कि मैले मिस्टेक गरेँ क्या, यो त म राक्षसको सामने उभिएको छु, लड्न सक्छु कि सक्दैन भनेर यहोशूहरूले सोचेको भए तिनीहरूले सोचे यो राक्षस यहाँ उभिएको छ भने यसलाई मारेपछि बल्ल हामी दुध र मह बग्ने देशमा पुग्ने हो। मैले राक्षस भन्ने शब्द किन प्रयोग गर्दैछु? किन भन्दा नेपाली बाइबलमा दन्ते जस्तो छन् तिनीहरू त नेफिलिमहरू जस्तो छन् भनेर भन्दैछु। नेपाली व्यक्तिहरूले कतिले बुझ्दैनन्। ठुल्ठुलो मान्छेहरू छन् जो देख्नमा मान्छे जस्तो देखिन्नन्, त्यस्तो खालको मान्छेहरू छन्। तिनीहरूसँग कसरी हामीले सामना गर्ने, यस्तो ऋणको कसरी सामना गर्ने? ल त्यो विश्वासी आउनुभयो उहाँमा त्यस्तो खालको समस्या, त्यो विश्वासी आउनुभयो उहाँमा त्यस्तो खालको समस्या, त्यो विश्वासी आउनुभयो उहाँमा त्यस्तो खालको समस्या, कसरी सम्हाल्ने, कसरी सम्हाल्ने? जो आए पनि समस्या समस्याबाटै मात्रै आउँदैछ र समस्या लिएर मात्रै आउँदैछ। र म तपाईँलाई भन्दिनँ, तपाईँ मन नदुखाउनु होला। उदाहरण दिँदैछु, यदि चर्चमा 100जना विश्वासी छन् भने 100जनामा 50जना विश्वासी चाहिँ तपाईँलाई आशिष दिनको लागि, उनीहरूले तपाईँलाई इन्करेजमेन्ट दिनको लागि आएको हुन्छन्। उदाहरण भने 50जनालाई चाहिँ तपाईँले 50जनाले तपाईँको बोझ बोक्छन् भने 50जनाको तपाईँले बोक्नुहुन्छ। पास्टरको काम के हो? पास्टरले तपाईँको प्रार्थना बोकिदिने हो, तपाईँको बोझ बोकिदिने हो, तपाईँलाई काउन्सिलिङ गर्ने हो, तपाईँको टाउको दुखाइ हो कतिजना भने कतिजना चाहिँ तपाईँको टाउको दुखाइ निको पार्नलाई पास्टरको के हो, यो चाहिएको, त्यो चाहिएको, त्यो पुगेन, त्यो पुगेन, ए के हो भवन बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, ओहो गाह्रो भयो, ल ल रेस्ट गर्नुहोस्, म गरिदिन्छु यो काम। कतिजना त्यस्तो खालको व्यक्ति हुन्छन्, कतिजना त्यस्तो। तर 50-50 पनि भएन, अलिकति तलमाथि नै भयो भने थाहा पाउनु कि 100% मान्छेहरू आउँदैछन् जसले तपाईँलाई बुझ्नेवाला छन्। ल अर्को उदाहरण दिन्छु म तपाईँलाई। दाउदलाई परमेश्वरले भन्नुभयो म तँलाई राजा अभिषेक गर्दैछु। सामुएलले अभिषेक गरे। दाउदले थाहा पायो कि म इजरायलको हुनेवाला राजा हो। राजा अभिषेक भइसकेपछि पनि गुफा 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 हुँदै लुक्दै भाग्दै लुक्दै भाग्दै गर्छ। कमजोर व्यक्तिहरू, बोझले ऋणले दबिएका कष्टमा भएका व्यक्तिहरू दाउद थिम आउँछन् र दाउद तिनीहरूको अगुवा भए भन्छ। दाउद राजा पुरै देशको राजा हुनुभन्दा पहिला त्यस्तो मान्छेहरूको अगुवा भए जो समस्यामा छन्, जसले दाउदको बोझ बोक्न होइन, तर दाउदले तिनीहरूको बोझ धेरै बोक्यो, तिनीहरूले दाउदको भन्दा। अनि जब त्यस्तो सिचुएसनबाट भएर गयो, अनि दाउदले थाहा पायो कि अब यो पछि नेक्स्ट त मेरो त पुरै देशमाथि कब्जा गर्ने हो, मैले पुरै देशको राजा हुने हो। अहिले हामीले तपाईँहरूलाई राम्रोसँग सम्हाल्यो भने पुरै देश सम्हाल्छौँ हामीले। अब अर्को कुरा, साउलले कहिले भालाले हान्छ, कहिले कसलाई कताबाट लखट्न लाउँछ, कहिले कताबाट लखट्न लाग्छ। अनि वचनमा तपाईँले ध्यान दिएर सुन्नु होला यो जे मैले भन्दैछु। दाउदले के गर्थ्यो भन्दा त्यो आफ्नो सानो टिमलाई युद्ध लड्न सिकाएको थियो र तिनीहरूलाई लिएर छुट्टै लड्न जान्थ्यो र लडेर जितेर कब्जा गरेर माल सामानहरू लुटेर लिएर आउँथ्यो भनेर भनेको छ। एक दिन जब त्यो गयो त्यहाँ लुटेर फर्किएर आउने बेलामा त यहाँ आउँदा त आफ्नै बस्ती पो लुट्दैछन्, एउटा कुरा पनि बाँकी नराखेर उसको श्रीमती पनि उसको भेडा बाख्रा पनि सबै लिएर गए। उससँग लडाइँ लड्न जाने ती व्यक्तिहरू रिसाएर ढुङ्गाले हान्न चाहे भनेर लेखेको छ। तपाईँको पछि हामी लडाइँ लड्न गयौँ, माल सामान लुटौँला भनेर धनी महिला भनेर गयौँ, तपाईँ त साउलसँग त दुश्मनी गर्नुभएको भएर पनि हामी तपाईँको अधीनमा बस्छौँ, साउलसँग त दुश्मनी गर्नुभयो, अब कोसँग गर्नुभएको छ कुनै, हाम्रो छोरा छोरी बाल बच्चा बुढा बुढी सबैलाई बोकेर लिएर गए तिनीहरूले लुटेर भनेर दाउदलाई हान्न चाहे। दाउदलाई श्रीमती पनि गयो, धन सम्पत्ति पनि गयो, जनावर पनि गयो, जो टिम छ टिम पनि विरुद्धमा खडा छ, राजाको लागि काम गर्यो, राजाले भाला हान्दैछ, कोही पनि छैन साथमा। वचन लेखेको छ दाउदले आफैलाई परमप्रभुमा बलियो बनाए। He strengthened himself in the Lord. आफैलाई प्रभुमा बलियो बनाउनु भनेको के हो? मेरो चारैतिर जब म समस्याले भरिएको देख्छु, म थाहा पाउँछु म दुध र मह बग्ने देशको नजिकै छु, म हार मान्दिनँ। जब तपाईँबाट मिस्टेक हुन्छ, तपाईँले राइट गरे जस्तो लाग्छ, तर ओ तेरिका मैले त ठिक गरे जस्तो लाग्यो, के भयो भनेर सोच्नुहुन्छ नि, थाहा गर्नुहोस् कि अब केही न केही ठुलो महिमित कुरा हुँदैछ, आशिषित कुरा हुँदैछ। मैले तपाईँलाई भनेको कुरा ध्यान दिनु होला जे भन्दैछु। दाउदको सबभन्दा ठुलो विरोधी को थियो? साउल। साउललाई उसले मार्न सक्दैन, किन भन्दा राजा हो, जे भए पनि परमेश्वरले अभिषेक गर्नुभएको थियो, परमेश्वरको आत्माले छोडेर जानुभयो, तर पनि परमेश्वरले अभिषेक गरेको उसमाथि म हात उठाउँदैन भनेर बसेको मान्छे, उसको सबैले विरोध गरे। अनि म जाउँ कि नजाउँ, परमेश्वरले हुनुहुन्छ जा तल लडाइँ लड, आफ्नो श्रीमतीहरूलाई, आफ्नो सबै मानिसहरूलाई, श्रीमती भेडा बाख्रा सबैलाई र यो मानिसहरूको मानिसहरूलाई पनि फिर्ता लिएर आइज। ग्रुप बनाएर लड्न गयो। लडेर जब लडाइँ जितेर फर्किआयो, वचनमा लेखेको छ त्यही बेलामा दाउद उता लड्दै गर्दा साउल उता लड्न गएको हुन्छ र साउल यता मारिन्छ। है, दाउद आत्महत्या गर्ने टाइम हो भने त्यो आत्महत्या गर्ने टाइम, श्रीमती गयो, टिमको मान्छेले ढुङ्गाले हानेर मार्न खोज्छन्, राजा थिम जाउँ भने मद्दत लिन राजाले मलाई मार्न खोजेको छ, म एक्लै छु, मसँग परमेश्वर मात्रै हुनुहुन्छ, अब म परमेश्वर तपाईँमा आफैलाई बलियो बनाउन चाहन्छु भनेर बसेको। आत्महत्या गर्न मन लागेको बेलामा तपाईँको जीवनमा केही ठुलो काम हुनेवाला छ। सिंहासन र दाउदको बिचमा साउल खडा थियो। साउललाई उसले कहिले पनि मार्दैन। यदि साउल अझै 70-80 वर्ष बाँच्ने भए, जसरी परमेश्वरका अभिषिक्तहरू लामो समय बाँचेका छन् त्यसरी बाँच्ने भए दाउद बुढो भएर राजा बन्थ्यो, तर त्यसले मार्थेन। म बुढै भएर राजा बन्छु तर मार्दैन भन्थ्यो। परमेश्वरले भन्नुभयो तेरो रोकावट यही होइन। चारैतिर कष्ट र पीडाले धन सम्पत्तिको पनि कोही बेला घाटा लाग्यो, भेडा बाख्रा सबै चोरी भयो, परिवारबाट पनि एक्लो भयो, श्रीमती पनि टाढा लिएर गइदियो शैतानले। टिमको मान्छे जसले बुझ्छन् कि भनेको उनीहरूको कमजोरीमा उनीहरूलाई मैले उठाएँ, अब उनीहरू बलियो भएपछि मलाई ढुङ्गाले हान्न खोज्छन्। कोही पनि केही पनि मेरो जीवनमा राम्रो नभएको बेलामा यति बेला मैले हार मानेन भने यो परमेश्वरबाट आएको साइन हो कि त तेरो आशिषको नजिकै छस्। नेक्स्ट केही विकमा त्यो राजा बन्यो, त्यसको केही हप्तामा राजा बन्यो त्यो, त्यसले खबर पठायो, भन्छ के तिमीहरूको सिंहासन रित्तो बस्ने, के त्यो सिंहासनमा कोही नबस्ने? मान्छेले भन्छन् तपाईँ बस्ने हो हाम्रो सिंहासनमा। दाउदलाई आउँछन् फर्काइ ल्याउन आएको छौँ तपाईँलाई राजा बनाउन भन्दै। एकदम गाह्रो भयो पैसाले, कहिल्यै नभयो जस्तो तपाईँ धनी हुनेवाला हुनुहुन्छ। खालि मैले त गलत केटी रोज्छु, अब राइट केटी बल्ल आउनेवाला छ। है आमिन भन्नेले आमिन भन्ने छैनन्, अरूले आमिन भन्ने छन् है। खालि मैले रङ रङ जबहरू रोजेँ, अब राइट जब आउनेवाला छ। खालि मैले नराम्रो साथी रोजेँ, अब राम्रो साथी बल्ल आउँछ। खालि मेरो चर्चमा त नराम्रो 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 विश्वासी आए, हात तेरिका, अब राम्रो विश्वासी आउनेवाला छन्।
खालि गलत गलत व्यक्तिसँग जोडिन्छौँ यार, हामी खालि झन् दुखी हुन्छौँ। अब राम्रो व्यक्तिहरूबाट जोडिन्छौँ र हामी खुसी हुन्छौँ, इन्जोय गर्छौँ आफ्नो लाइफ। जसले तपाईँको अभिषेकलाई कदर गर्छ। राजा तिमाए भन्छ तपाईँ योद्धा हो, साउलले हजारौँलाई मारे, तपाईँले लाखौँलाई मार्नुभयो, हामीलाई तपाईँको खाँचो छ, हाम्रो सिंहासनमा तपाईँ बस्नुहोस्, रुल गर्नुहोस्, राज्य गर्नुहोस्, शत्रुहरूबाट हामीलाई बचाउनुहोस्। बुझ्ने मान्छे आए, बुझ्ने मान्छे आउनेवाला छन् तपाईँलाई। तपाईँको जीवनमा बोलावट छ, तपाईँको जीवनमा कलिङ छ, तपाईँको जीवनमा त्यो क्षमता छ, त्यो बुझ्ने मान्छेहरू आउँछन् तपाईँको जीवनमा। राइट टाइम आउँदैछ र यही हो राइट टाइम। जब जब घोर अन्धकारले ढाक्छ तब निराश नहो। वचनमा लेखेको छ उठ र प्रकाशमान हो। वचनमा लेखेको छ पृथ्वीलाई घोर अन्धकारले ढाकेको छ तर मेरो ज्योति तमा उदाएको छ। भन्नु खोजेको के हो? अँध्यारोले ज्योति जन्माउँछ, त्यो तपाईँ हो। ठुलो कष्टले दुध र मह बग्ने देशलाई तपाईँको सामने खोलिदिन्छ। शैतानले ढोका बन्द गर्दा परमेश्वरले गेटहरू खोल्नुहुन्छ, ठुल्ठुला विशाल ढोकाहरू।
Amen. Amen.
यो त्यही समय हो।
Hallelujah.
के तपाईँले आफैलाई दाउदले गरे जस्तो आफैलाई परमेश्वरमा बलियो बनाउन सक्नुहुन्छ? उनले परमप्रभुमा आफैलाई बलियो बनाए। परमप्रभुमा, नेपाली बाइबलमा लेखेको छ उनले परमप्रभुमा बल पाए, तर इङ्ग्लिस बाइबलमा लेखेको छ he strengthened himself in the Lord. उसले आफैलाई बलियो बनायो प्रभुमा। कहिलेकाहीँ प्रभुले तपाईँलाई बलियो बनाउनुहुन्न, तपाईँ आफैले प्रभुमा आफैलाई बलियो बनाउनुपर्छ। तपाईँले भन्नुपर्छ ए उमेश चिन्दैनस् त कोस्। कहिलेकाहीँ मैले भन्छु, कहिलेकाहीँ होइन, मैले धेरैचोटि भन्छु गाडी चलाउँदाखेरि, त्यही भएर मैले एक्लै चलाउँदाखेरि त्यही भएर मलाई थाहा हुन्छ कि त्यहाँ कोही न कोही स्वर्गदूत या त येशू प्रभु बस्नुभएको छ पक्कै मेरो ठाउँमा, मेरो गाडीमा। मैले भन्छु उमेश तैँले आफैलाई चिन्दैनस्, के तँलाई थाहा छैन तँभित्र चङ्गाइको वरदान छ? के तँलाई थाहा छैन त आमाको गर्भमा रचिनुभन्दा पहिल्यै परमप्रभुले तेरो बारेमा इतिहास लेखेर राख्नुभएको छ र भन्नुभएको छ यसमा लेखेको कुरा म पुरा गर्नेछु। आमाको गर्भमा आउनुभन्दा पहिला त परमेश्वरको विचारमा आएको थिएँ उमेश, तँभित्र चङ्गाइको वरदान छ, थाहा छैन तँलाई? मान्छेहरूलाई चङ्गाइ चाहिएछ, तँभित्र अगमबाडीको वरदान छ, के तँलाई थाहा छैन? मैले यस्तो बोलेर आफैलाई बलियो बनाउँछु। कहिलेकाहीँ पैसाको गाह्रो हुन्छ, किन भन्दा मैले पार्ट टाइम काम गर्छु, मलाई धेरै बेर प्रार्थना गर्नुपर्ने हुन्छ। मलाई पैसाको गाह्रो हुँदाखेरि भन्छु के तँलाई थाहा छैन? तँलाई जे कुराको गाह्रो हुँदैछ तैँले त्यो कुरा अरू मान्छेलाई दिनेवाला छस्। गाडी किन्न, मलाई गाडी किन्न गाह्रो हुँदाखेरि मैले भन्थेँ मलाई गाडी किन्न गाह्रो हुँदैछ तर म अरूको लागि गाडी किन्दिनेछु। म प्रभुको दास भएर तपाईँहरू सबैले सुन्ने गरी भन्दैछु, आउने दिनहरूमा हाम्रो चर्च, हाम्रो सेवका यति धनी हुनेछ, प्रभु मसँग बोल्नुहुनेछ, हामी त कति मान्छेहरूलाई गाडी किनिदिनेछौँ।
Hallelujah.
कति मान्छेहरू एकदम स्ट्रगल गरिराखेका हुन्छन् पढाइको लागि, हामीले भन्छौँ यो सेमिस्टरको पढाइ मेरो तर्फबाट हामीले यहाँ गर्नेछौँ येशूको नाउँमा।
Amen. Amen. Amen.
यो हाम्रो सेवका हो, यो हाम्रो जीवन हो। यसरी तपाईँले आफैलाई बलियो बनाउने भनेको के हो? आजभोलि क्रिस्चियनहरू कति बेला बलियो छन्? चङ्गाइ छ बलियो छन्, श्रीमती त्यहीँ छ बलियो छन्, भेडा यसो उठे खोल्टीमा हात राखेर निस्के, ओहो मेरो भेडा बाख्रा, मेरो ब्युटिफुल श्रीमती, मेरो अधीनमा काम गर्ने यो सिपाहीहरू। त्यति बेला उसले बलियो सोच्नुपर्ने आफैलाई। तर वचन लेखेको छ उसले प्रभुमा आफैलाई बलियो त्यति बेला सोच्यो जब सबै लुट्यो, उसको घरबार लुट्यो, सबै लुटेर लिएर गए। अब कहाँ जाऊँ? साउल थिम गयो भने उसले त मार्छ मलाई। साउलले के भन्छ? गतिस नि मेरो सेवकाई छोडेर, मेरो चर्च छोडेर आइजस्, परमेश्वरको इच्छै थिएन त मेरो टिम छोडेर जानु, आफ्नै राज्य बनाउँछु भनेर गतिस भन्छन् कतिले। अब त्यहाँ जाऊँ भने कसरी जाऊँ, अगाडि बढौँ भने कसरी बढौँ? यस्तो बेलामा त्यसले भन्छ म आफैलाई परमप्रभुमा बलियो बनाउँछु। तपाईँले आफैलाई चिन्नै पर्छ। मैले भन्छु उमेश के तँलाई थाहा छैन तैँले हजारौँ घन्टा प्रार्थना गरेको छस्, तेरो प्रार्थना खेर जान्न। मैले यो प्रार्थनामा घमण्ड गरेर भनेको होइन कि मैले प्रार्थना गर्छु, तर मैले भन्छु हजारौँ घन्टाको तेरो प्रार्थना खेर जाँदैन उमेश, तेरो बाइबल अध्ययन खेर जाँदैन, तँलाई थाहा छैन तेरो आँसुहरू प्रभुले आफ्नो भाँडामा थुपारेर राख्नुभएको छ, तँलाई के थाहा छैन तेरो लागि सुनको सडक छ, सुनको घर छ, सुनको घर हुने परमेश्वरले तँलाई के सुन चाँदीले धन सम्पत्तिले यहाँ आशिष दिनुहुन्न पृथ्वीमा? स्वर्गमा हामीलाई किन चाहियो सुन? त्यहाँ किन्नै पर्दैन, गाडी फ्री, सबै फ्री छ त्यहाँ, रथमा बस्ने हो घोडामा बस्ने हो, कामै नलाग्ने ठाउँमा सुन छ, अनि यहाँ काम लाग्ने ठाउँमा सुन दिनुहुन्न उहाँले, धन सम्पत्ति दिनुहुन्न? दिनुहुन्छ। तपाईँले के आफैलाई परमप्रभुमा बलियो बनाउन सक्नुहुन्छ? दाउद त्यति बेला निराश थियो, टुटेको थियो, आत्महत्या गर्न मिल्ने भए गर्थ्यो उसले। आत्महत्या गरे त नर्क गइन्छ भन्ने थाहा रहेछ उसलाई, त्यही भएर होइन प्रभु आत्महत्या गर्नुभन्दा म लड्छु भनेर लड्न गएको थियो। त्यो भनेको ओहो म त बाँच्नै मन छैन, छी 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 भनेर जब तपाईँले सोच्नुहुन्छ नि, तपाईँको आशिष त्यहीँ नजिकै छ, प्रभुबाट टाढा नजानुहोस्।
प्रभुले आशिष दिँदासम्म मात्रै प्रभुको नजिक, प्रभुको नजिक, प्रभुको नजिक, अनि आशिष पाएन भने टाढा। अनि कति मान्छे फेरि उल्टो हुन्छन्, प्रभुले आशिष दिँदाखेरि बिर्सिन्छन्, अनि प्रभुले हात तेरिका एउटा दुइटा त कष्ट दिनु पर्यो भनेर कष्ट आउने बित्तिकै प्रभु गरेर घुँडा टेकेर, घुँडा टेकेर हो र घुँडा टेकेर हिँड्छन्। यसरी घुँडाले हिँडेको देख्नुपर्छ मान्छेहरूलाई, यस्तो घुँडा टेकेर, खुट्टाले हिँड्दैन, यो घुँडाले यसरी लत्रिँदै कोठाभरि, अब भौतारेर यसरी घुँडा लतर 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 लतर, समस्या भएर। आशिष दिँदै गर्छु तँलाई समस्या नआओस्, तेरो जीवनमा भलाइ र करुणा आओस्, कति समस्या भोगिस्, अब त अलि समय इन्जोय गर, समस्याबाट टाढा बस्ने भनेको प्रार्थना गर्न छोडेछ प्रभुले। होइन एउटा त जाओस् भनेर अनि एउटा समस्या दिएपछि ए प्रभु उपवास बसिदिन्छु म, यो गरिदिन्छु, जे पनि गर्न सक्छन् तिनीहरूले। हेर्नु, प्रभुमा बलियो हुनुहोस् तपाईँ, कष्ट नहुँदा पनि, आशिष हुँदा पनि, या त आशिष नहुँदा पनि, कष्ट हुँदा पनि प्रभुमा बलियो हुनुहोस् तपाईँ। पैसा हुँदा पनि नहुँदा पनि, चङ्गाई हुँदा पनि नहुँदा पनि प्रभुले तपाईँलाई देखेर भरोसा गर्न सक्नुभएको होस् कि यसले आफैलाई ममा बलियो राख्न सिकेको छ। दाउद राजा कहिले पनि किन नि हार मानेन, एउटा पनि, एउटा पनि हार्दै हारेन, एउटा लडाइँ हारेन त्यो। किन भन्दा उसलाई प्रभुमा बलियो राख्न आउँथ्यो आफैलाई। वचन पढ्ने उनले लेखेको छ, मलाई शत्रुले चारैतिरबाट घेरे पनि म कुनै खतरा, त्यो गीत होइन, त्यसले आफ्नो रियल लाइफ भनेको, त्यसलाई शत्रुले चारैतिरबाट घेरेको छ, त्यसको आफ्नै मान्छेहरू शत्रु बनेको छन्। तपाईँलाई त हामी चिन्छौँ, तपाईँलाई त हामी बुझ्छौँ, तपाईँको जीवनको गवाही हामीलाई थाहा छ, तपाईँ त अभिषेक पाएको व्यक्ति हो भन्नेले ढुङ्गाले हान्न खोजेको छन् उसलाई, उसलाई थाहा छ। उसबाट मिस्टेक पनि भएको छ, उसबाट मिस्टेक नभएको होइन, तर पनि उसले भन्छ जेसुकै होस् म आफैलाई प्रभुमा बलियो बनाउँछु। जब अँध्यारोले ढाक्छ तपाईँ जस्तो मान्छेलाई परमेश्वरले ज्योति दिनुहुन्छ। तन्त्र मन्त्र गर्नेहरूले उतापट्टि हलमा तपाईँले राम्रोसँग पढ्नु हो भने त्यहाँ योगाको पनि एडभर्टाइजमेन्ट छ, मलाई भन्नु आएन के भन्छ त्यसले, एउटा योगाको छ, एउटा अर्को चाहिँ मेडिटेसन ध्यानवाला, कि ध्यान गरेर निको हो, ध्यान गरेर शान्ति पाऊ, अनि अर्को ग्रुप छन् फेरि योगा गरेर चङ्गाई पाउनेवाला, त्यस्तो त्यस्तो छन्। कति धेरै ग्रुपहरू छन् जसले किन कुन कुराहरू प्र्याक्टिस गरेर मान्छेलाई शान्ति दिन ट्राई गर्दैछन्, शक्तिको प्रदर्शन गर्न ट्राई गर्दैछन्। प्रभुले त्यो देख्दै हुनुहुन्छ। जब त्यो कुराहरू तिनीहरूले पाउँदैछन्, परमेश्वरले आफ्नो मानिसहरू कतै न कतै खोज्दै हुनुहुन्छ जसलाई अभिषेक गरेर यो अँध्यारो बेलामा म उज्यालो पार्न चाहन्छु योसँग, योद्वारा भनेर। मोसाको बेलामा के भयो? वचन लेखेको छ इजरायलीहरू बढ्न थाले, त्यही भएर सबै इजरायली बालकहरूलाई, केटा मान्छेहरूलाई मार्नु भनेर मार्न थाले। त्यो बेला मोसाको आमाले मोसालाई बचाइराख्यो 3 महिनासम्म। अब यो त मर्छ कि क्या हो, यो त रुन थाल्यो, कराउन थाल्यो, अब यसलाई फाल्नु पर्यो भनेर डुँडमा अलकत्राले लिपेर त्यसलाई खोलामा बगाइदिए भनेर लेखेको छ, नदीमा। आज म तपाईँलाई भन्दैछु, जब धेरै केटाहरू जवानहरू मर्दै थिए, बच्चाहरू मर्दै थिए, त्यो बेला मोसा जन्मेको सबैलाई छुटकारा दिनको लागि। आज हेर्नु कति जवानहरू पापमा छन्, श्रापमा छन्, कुलतमा छन्, तन्त्र मन्त्रमा छन्। त्यो बेला तपाईँ र हामीलाई अभिषेक गर्न चाहनुहुन्छ परमेश्वरले मोसालाई गरे जस्तो। जब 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 अँध्यारो छ त्यहाँ तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। जब चारैतिर अनिकाल, विपत्ति, कष्ट छ, त्यो बेला परमेश्वरले ब्रेक थ्रु दिन चाहनुहुन्छ तपाईँलाई। हामी क्रिस्चियनहरूले सोच्ने तरिका र अनक्रिस्चियनहरूले सोच्ने तरिका फरक हुनुपर्छ। ओ के थाहा छ तँलाई त्यो न्युज, तँलाई थाहा छ त्यो देशमा यो हुँदैछ, त्यो भाइरस हेर, त्यो यस्तो हेर, त्यो हेर, तन्त्र मन्त्र गर्नेले यो गर्दैछ, त्यसले गर्नेले त्यो। जवानहरू सबै मर्दैछन् आत्मामा। सबैले जवानहरूले, कोही व्यभिचारमा छ, कोही कुलतमा छ, सबै जवानहरू मर्दै गरेको बेलामा परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह दिन चाहनुहुन्छ, यिनीहरू मरेकोहरूलाई तँद्वारा बचाउँछु भनेर। मोसाद्वारा त्यही गर्नुभएको। प्रभु येशूको बेलामा के भयो? राजा जन्मेको छन् भन्ने सुन्ने बित्तिकै हेरोद राजाले सबैलाई मार भन्छ। प्रभु येशूको जन्मले गर्दाखेरि त्यो ठुलो काम भयो। परमेश्वरले छुटकारा ल्याउने बेला हुँदाखेरि त्यति अँध्यारो थियो त्यहाँ। अँध्यारो कति घोर अँध्यारो थियो कि केटा मान्छे छोरा जस्तो सानसानो कति वर्ष उमेरसम्मको सानो केटा सबैलाई मार भनेर सबैलाई मारे। कति लास खस्यो, कति मान्छे मरे जब येशू प्रभुलाई एउटा येशूलाई बचाउनको लागि। कति बच्चाहरू मरे मोसालाई बचाउनको लागि। आज कति जवानहरू मर्दैछन् पापमा, श्रापमा, कुलतमा, तपाईँलाई बचाउनको लागि। अनि तपाईँद्वारा केही न केही हुनेवाला छ। तपाईँले आगो लिएर जानेवाला हुनुहुन्छ र धेरै मान्छेहरूलाई छुनेवाला हुनुहुन्छ परमेश्वरले तपाईँद्वारा। तपाईँको एक छुवाइद्वारा मान्छेहरू निको हुनेवाला छन्। तपाईँको वचनको एउटा बोलीद्वारा तिनीहरूको हृदय बदल्नेवाला छ, तिनीहरूले जीवन पाउनेवाला छन् तपाईँद्वारा।
Amen.
आज यही समयमा तपाईँ र हामी जिउँदैछौँ। त्यही भएर दुध र मह बग्ने देश नजिकै छ। परमेश्वरले भन्नुहुन्छ, म मेरो ठुलो महिमा प्रकट गर्न चाहन्छु, तिमीहरू यहाँ समुद्रको, लाल समुद्रको छेउमा पाल टाँगेर बस्नु। पाल टाँगेर बस्छन्, यसो फर्केर हेरेको त उताबाट पुरा फारो राजा आउँछ हिरो बनेर, आफ्नो सबै सेनापति, सिपाही र रथहरू लिएर। इजरायलीहरू भन्छन् यता दौडेर गयो भने समुद्रमा डुबेर मरिन्छ, यता गयो भने लड्न सकिन्न उनीहरूसँग। परमेश्वरले भन्नुहुन्छ, म मेरो महिमा देखाउनेछु। हेर, चारैतिरबाट त शत्रुको बन्धनले ढाकिएको छ, चारैतिर मृत्यु छ, चारैतिर ऋण छ, यता हेऱ्यो भने ऋण, यता हेऱ्यो भने ऋण, यता हेऱ्यो भने बिमारी, यता हेऱ्यो भने यो, यता हेरेपछि समस्या, यता हेरेपछि त्यो, यता परिवारमा हेऱ्यो शैतानले काम गरेको देखिन्छ, सम्पत्तिमा हेऱ्यो त्यहाँ पनि शैतानले काम गरेको देखिन्छ, सेवकाईमा हेऱ्यो त्यहाँ पनि शैतानले काम गरेको जस्तो देखिन्छ, धन सम्पत्तिमा शैतानले काम गरेको जस्तो देखिन्छ, आफ्नो हेल्थमा, स्वास्थ्यमा शैतानले काम गरेको जस्तो देखिन्छ। यदि चारैतिर शैतानले काम गरे जस्तो देखिन्छ भने परमेश्वरले यति ठुलो महिमा प्रकट गर्नेवाला हुनुहुन्छ, त्यो तपाईँको जीवनको सबभन्दा ठुलो गवाही हुन्छ।
Amen.
ठुल्ठुलो अङ्गुरका झोप्पाहरूले कुरेका छन्, जुन खाने बित्तिकै तपाईँ रिफ्रेस हुनेवाला हुनुहुन्छ।
Hallelujah.
त्यो देशमा येशूले केही महान गर्दै हुनुहुन्छ। जब अँध्यारो भएको छ, याद गर्नुहोस्, परमेश्वरले आफ्नो ज्योति तपाईँमा चम्काउँदै हुनुहुन्छ।
Yes.
यहोशूले आँट गरे, अरू त डराए, भन्छन् नै नै हामी त सक्दैनौँ, हामी त मर्छौँ। प्रभुले भन्नुहुन्छ यिनीहरूले जे बोले त्यही हुनेछ, यिनीहरू मरुभूमिमा मर्नेछन्, तर अर्को पुस्ता जानेछ, तर यहोशू चाहिँ बाँचिराख्नेछ। यहोशू जान्छ शानले, बुढेसकालमा पनि लडाइँ लड्छ, जित्छ। यहोशू किन गयो? किन भन्दा त्यसले आफैमा, सरी, प्रभुमा आफैलाई बलियो बनाउन सिकेको थियो। प्रभु मेरो बल हुनुहुन्छ, म लड्न सक्छु, म जित्न सक्छु। तपाईँ डराउनु भयो भने तपाईँ डराएको डराइ हुनुहुन्छ। प्रभुलाई पछ्याउने जीवन भनेको विश्वासको जीवन हो र उहाँले डिमान्ड गर्नुहुन्छ, यस्तो परिस्थिति ल्याइदिनुहुन्छ जहाँ विश्वासले मात्रै काम गर्छ, अरूले गर्दैन। लाल समुद्र दुई भाग कसरी हुन्छ? विश्वासले मात्रै हुन्छ। यत्रो विरोधीहरूसँग कसरी लडाइँ जितिन्छ? नलडिकन, विश्वासले। राइट टाइम आएको छ तपाईँहरूको हाम्रो विश्वास देखाउन, राइट टाइम। कति मान्छेहरू खुसी हुँदा मात्रै गवाइदिन्छन्, खुसी हुँदा मात्रै गवाइदिने होइन। तपाईँ एभ्री डे तपाईँले गवाइदिनुपर्छ, एभ्री डे। आज मैले काम गर्दै गर्दा मैले आज गवाइदिएन भनेर मेरो मनले भन्छ, ऐ त किन गवाइदिनुहोस् त, जेसुकै परिस्थितिमा तपाईँले गवाइदिने हो। म जाने बित्तिकै यस्तो कुनै दिनै हुन्न म काममा गएँ र मैले मान्छेलाई कसैलाई यसुको बारेमा भनेन, यस्तो दिनै हुन्न। अनि हरेक दिन राम्रो हुँदैन, फेरि उतार चढाव हुन्छ, कति काम छ, सेवकाई छ, पढाइ लेखाइ छ, चर्च नेपालको सेवकाई छ, सबै उतार चढाव उतार, bad news good news, bad news good news, bad news good news हुन्छ। तर मैले के गर्छु, मैले फिल्टर गर्छु र भन्छु परमेश्वर म आफैलाई तपाईँमा बलियो बनाउँछु, आफैलाई म तपाईँमा बलियो बनाउँछु दाउद झैँ। यदि तपाईँले यो गर्न सक्नुभयो भने कुरेर बसेको छ तपाईँको लागि अङ्गुरको झोप्पाहरू।
Amen.
अबि तिन तिनजनाले बोक्नु परेको है अङ्गुरको झोप्पा भन्दा अँ, तर विरोधीहरू पनि त्यत्रो लडेर गर्नु जानुभयो तपाईँ। सबै मान्छे किन खतरनाक तरिकाले आशिषित हुन्नन्? किन भन्दा सबै मान्छे जान सक्दैनन् त्यहाँ त्यो झोप्पाको अङ्गुर थिम, त्यत्रो अग्लो अग्लो हुन्छ राक्षसहरू यस्तो गरेर तपाईँको ऋण यस्तरी उभिएको हुन्छ। भन्छ धन्यवाद भन् त, यसु धन्यवाद भन् सक्छस्, तेरो पैसामाथि म यसरी उभिएको छु भन्, यसु धन्यवाद भन् भन्। तपाईँको मनले यसु धन्यवाद भन्नै सक्दैन। बिमारी हुन्छ, शरीर अशक्त हुन्छ, अनि दुष्ट आत्माले शरीरमा अशक्त हुन्छ, त्यसलाई प्रयोग गरेर भन्छ ल यसुलाई धन्यवाद भन् त, सक्छस् र प्रशंसा गर्न गवाई दिन सक्छस्, गवाई दिन सक्छस् यसुको, ल ल हेरौँ। त्यही हो लडाइँ, तपाईँको असली लडाइँ। सबै कुरा म एउटा गवाई भन्न चाहन्छु। मलाई एउटा साथीले म्यासेज गर्यो, अर्जेन्ट छ अर्जेन्ट छ प्लिज मलाई म्यासेज गर न, मलाई कल गर न भनेर म्यासेज गर्यो। अर्जेन्ट भनेपछि त गर्नु पर्यो भनेर हेरेको त साथी जो युरोपमा छ, के अरे म तपाईँलाई भन्न चाहन्छु घटना के थियो। मैले भने युरोपमा यसलाई के अर्जेन्ट पर्यो, चर्च खोजेको होला यसले, सेवकाई खोजेको होला, कुन चर्च जाम भनेर सोधेको होला, किन भन्दा कन्फ्युज भयो होला भने मलाई त्यस्तो लाग्यो। त्यो घरमा चारजना दाजुभाइ थिए, 1 1 2 3जना दाजुभाइ थिए, 3जना दाजुभाइ अनि बुवा, बुवा पनि त्यति बुढो होइन। लकडाउनभन्दा पहिला धेरै बिमारी हुने, धेरै बिमारी हुने नि, हामी धेरै प्रार्थना गर्थ्यौँ, धेरै सुसमाचार सुनाउँथ्यौँ, अनि त्यसले ग्रहण पनि गरेको, बप्तिस्मा पनि लिएको त्यो साथीले, त्यो मेरो साथीले, त्यो घरको कान्छो छोरा।
अनि त्यही कान्छो छोरा जो युरोपमा छ उसले म्यासेज गर्यो, अब त यो त विश्वासी होला, उसले त पक्का अब प्रभुमा नजिक हुन थाल्यो होला, चर्च खोज्यो होला जस्तो मलाई मनमा भयो। अनि लकडाउनको बेलामा उसको बुवालाई कोभिड भयो, हस्पिटलमै बुवा बिते। त्यसपछि फेरि कोभिड भयो, उसको जेठो दाइलाई हस्पिटल लिएर गयो, त्यो हस्पिटलमै बित्यो। डेड बडी पनि हेर्न दिएनन्, त्यो एकदम जटिलवाला लकडाउनमा डेड बडी पनि हेर्न पाएनन् तिनीहरूले। त्यसपछि म गएँ, मैले भने हेर प्रभुबाट तिमीहरू टाढा नजाऊ, तिमीहरू त सुरक्षित छैनौ। मैले त्यसलाई भने तिमीले त कमसेकम प्रभुलाई चिनेको थियौ, तिमीले राम्रोसँग चिन्दै गएको भए तिम्रो परिवारलाई यस्तो हुँदै हुन्थेन, आज तिमीले गर्दा तिम्रो परिवार पनि बाँच्थ्यो। अब त म चर्च आउने हो भन्यो। उसको दाइ पहाडमा बस्थ्यो, मेकानिक, एकदम दिमागवाला मेकानिक, बाइकको ग्यारेजवाला कामहरू गर्ने मेकानिकहरूको राम्रै कमाइ हुन्थ्यो होला, मलाई भन्न सक्दैन कति कमाइ हुन्थ्यो। पहाडबाट आएको छ मेरो दाइ, कस्तो बिमारी भएको छ, के भएछ, पागल भएछ कुन्नी, तर रक्सी खाएको छैन, तर कस्तो कस्तो गरेछ। अब म गएँ रक्सी, अब नभए त रक्सी खाएर पागल जस्तो गर्छन्, किन जानु त्यस्तोलाई प्रार्थना गर्न, रक्सी खाएर उफ्रेको होला अनि निस्की निस्की भन्न त भएन। अनि म गएँ त्यहाँ, गएको त अर्कै खालको त्यो एकदम अर्कै खालको ऊको, अनि एकैचोटि झ्याट्ट ढलेर बिहोस भयो त्यो। यसरी बिहोस भयो कि पानी छम्काउँदा पनि केही हुँदैन, हल्लाउँदा पनि केही हुँदैन, आँखा यस्तो गर्छ, फेरि आँखा चिम्म गर्छ। अनि त्यो मैले भने कि त यसले ओभरडोज ड्रग्स खाछ कि त यसलाई भूत लाग्यो भन्दा खोइ ड्रग्स त थाहा छैन, तर रक्सी चाहिँ खाएको छैन, घरमै छ आज यो भने तिनीहरूले। मैले भने त्यसमा म प्रार्थना गर्छु हेरौँ। मैले उसको शिरमाथि हात राखेर प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, लगभग 10, 15, 20 मिनटसम्म प्रार्थना गर्नु पऱ्यो। प्रार्थना गर्दा गर्दा त्यो मानव उसको शरीरमा प्राण आयो, गरेर हुर्तुक गरेर निस्क्यो, त्यो भूत निस्क्यो। के भयो मैले केही देखिनँ आत्मामा, तर त्यो अचम्म तरिकाले छक्क परेर उठेर बस्यो थपक्क, के भयो मलाई भनेर। मैले थाहा पाएँ र दुष्ट आत्माले तिम्रो बुवालाई मार्यो। कोभिड त एउटा बहाना हो, दुष्ट आत्माले तिम्रो जेठो दाइलाई मार्यो, जसले तिनीहरूले बिजनेस सम्हालेको थियो घरको, उनीहरूले बिजनेस सम्हालेर तिमीहरू पढ्ने खाने गरिराखेको थियौ। अब यो अर्को यो मेकानिक हो, त्यसपछि तिमी कान्छो, यसलाई यस्तो भूत लाग्दो रहेछ, तिमीहरू चर्च आएन भने त तिमीहरूको घरबार त बर्बादै हुन्छ जस्तो लाग्छ मलाई, तिमीहरू चर्च आउनै पर्छ भने। हुन्छ आउँछु भनेर सिरियस भएर सबै परिवार चर्च आउन थाले। सबै परिवार चर्च आउन थाले। त्यो बेलामा हाम्रो चर्चमा कपिलवस्तुमा पनि ब्रान्च थियो, अद्भुत अद्भुत कामहरू हुन्थ्यो, भविष्यवाणी, चङ्गाई, ठुल्ठुलो महिमित कामहरू। तिनीहरू चर्च आउन थाले। चर्च आउन थालेपछि म विदेश जान चाहन्छु अब भनेर एउटा क्रिस्चियन केटीलाई बिहा गर्यो, छोटो सानो बिहा, त्यस्तो खर्च पनि गर्न चाहेन, जुन बुद्धिमानी कुरा हो। बिहा गरेर भन्छ कि अब त के अरे बच्चाहरू पनि हुन्छ, यस्तो हुन्छ, अब म त विदेश जानुपर्छ, कमाउनुपर्छ, म सानो देश जान चाहन्न, युरोप जान चाहन्छु। मैले मनमा सोचेँ कि हो प्रभुलाई हामीले पाएपछि ठुलो सोच राख्नुपर्छ, जे पर्ला पर्ला ठिक हो, प्रार्थना गर भनेर हामीले प्रार्थना गऱ्यौँ। उसको भिजा लायो। भिजा लगाएपछि एजेन्टलाई दिनुपर्ने पैसा पनि थिएन उसँग। प्रार्थना गर्दै उनी पैसै छैन, जुटेकै छैन, कसैले पत्ताएन, अनि केही छैन, हामी प्रार्थना गर्छौँ। प्रार्थना गऱ्यौँ, को को मान्छेहरूले उसलाई सहयोग गरे, ऊ सबै कुरा जम्मा गर्यो, अनि विदेश जाने सबै कुरा मिलायो, अनि गयो पनि युरोप। युरोप गएको एक महिनापछि उसको चर्चको मान्छे सबै गायब। उनीहरूलाई त लाग्यो उनीहरूको त दिन फर्कियो, छोराले त यति लाख कमाउँछ महिनाको, ऋण लिएर गए पनि, ऋण पुरा चुक्ता नभए पनि अब उनीहरू एक महिनापछि गायब तिनीहरू। म चाहिँ नेपालमै हुँदा, म अस्ट्रेलिया आउनुभन्दा पहिला म भन्थेँ कि ओ कहाँ गयो तिम्रो परिवारको मान्छेहरू, चर्च आएनन्। चर्च आउनुभन्दा ए हे त्यहाँ काम थियो, ए हे ऊ त्यहाँ त्यो थियो, ए शनिबार है, शनिबार बजार लाग्छ, त्यही शनिबारकै दिन बजार लाग्छ, हो ए हो। सम्झायौँ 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 सम्झायौँ। मैले भने त्यस्तो होइन, दुःखको बेलामा प्रभुलाई स्वीकार्ने अनि दुःखबाट अलिकति टाढा गयो, अलिकति रिलिफ भयो, मनमा अलिक शान्ति भएपछि प्रभुबाट टाढा जाने, त्यस्तो नगर्नु। प्रभु भनेको जति बेला पनि चाहिने कुरा हो। प्रभु भनेको तपाईँको जीवन र मृत्यु नै हो। प्रभु भनेको तपाईँको अक्सिजन हो। बुझ्न सकेनन् उनीहरूले। उसको म्यासेज के रहेछ थाहा छ मलाई? के भएर हो मेरो भिजा नै रिफ्युज भयो, मलाई त यहाँबाट पठाइदिए, मेरो लागि प्रार्थना गर, मैले फेरि रिएप्लाई गरेको छु, अनि रिएप्लाई गर्दा पनि मेरो भिजा लाएन, ऋण धेरै भएर, अनि अहिले कहाँ छौ, चर्च जाऊ है, त्यहाँ चर्च जाऊ भनेको होइन, कहाँ हुनु, हामी त गाउँमा बस्दैनौँ, त्यो गाउँमा कहाँ बस्छौ त, हामी त घर सर सबै बेचेर हिँड्यौँ त्यहाँबाट, यति धेरै ऋण भयो थियो, घरै बेच्नु पऱ्यो भन्छ। अब मैले त्यसलाई भने त परमेश्वरको छोरा होस्, तेरो दाइ कहाँ छ भनेको गयो पहाडतिर, रक्सी खाएर बस्छ त्यही, चर्च आएर सुध्रेको मान्छे रक्सी खाएर बस्छ अरे त्यो पहाडतिर। अनि श्रीमती तेरो दाइको भनेको अर्को श्रीमती, त्यसलाई छोडेर अर्को केटीसँग हिँड्छ, त्यसलाई छोडिदिइसक्यो अरे, बच्चा भएकोलाई छोडेर अर्को केटी लिएर हिँड्छ। तेरो बुवा मरे, मैले त्यसलाई भने तेरो दाइ मर्यो, त राम्रोसँग विश्वासी भएर बलियो भएको भए तैँले पुरै परिवार बचाउन सक्थिस्। कान्छो थियो, सबभन्दा माया गर्थ्यो त्यसलाई। अब विदेश गएको भएर अनि विदेशमा टिकटक बनाउँथ्यो, हु हे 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 हे, कुन कुन गीतमा हो हो हे हे। एउटा ब्रेक थ्रु आउने बित्तिकै लाग्छ मान्छेलाई कि के न के पाइसकेँ मैले, केही पाएको छैन हामीले एउटा दुइटा कुरा पाएर। तपाईँले प्रभुलाई कुनै पनि रीतिले छोड्न सक्नुहुन्न, अप्सनै छैन, मिल्दै मिल्दैन। तपाईँ सुरक्षितै हुनुहुन्न, सुरक्षित हुनुहुन्न। ल यो त पृथ्वीको कुरा गरेको मैले, घर बिक्यो उसको, भिजा रिफ्युज भयो, आएर बसेको छ, के काम गर्छ भनेको इँटागाडा काम गर्छ अरे। इँटागाडा भनेको त्यो बालुवा सालुवा बोक्न जान्छ अरे। युरोपमा कमाइराखेको मान्छेले पुरा अझै उसको मैले त्यो मेसेज आइसकेपछि उसको पुरानो भिडियोहरू हेरेँ मैले गएर, न्याय गर्नलाई जज गर्नलाई होइन, पुरा एआईको भिडियो, एआईहरू बनाउन सिकेको रहेछ, आफू बोस जस्तो बिचमा हिँडेछ, अनि साइड साइडमा मान्छे हिँडालिराखेछ एआई जस्तो, अनि who is this boss, who is this boss भनेर म्युजिक हालेछ, अनि आफू यसरी हिँडेछ, who is this boss, who is this boss भन्दैछ नि त्यो साइडकोले। अनि के गर्छौ तिमीले भनेको त्यहाँ इँटागाडा गर्दैछु भन्छ। मैले त्यसको इँटागाडा काम गर्नलाई सानो काम भनेको होइन त्यसलाई, मैले भन्नु। अनि अहिले इमर्जेन्सी छ प्रार्थना गर्दै भन्दा त कहाँ के भयो, चर्च जाऊ है तिमी भनेको, यहाँ बस्दैछु म जुन ठाउँ कुन एरिया भन्यो त्यसले कुन गाउँ कतातिर, यहाँनिर चर्च छ कि छैन। मैले भनेको चर्च जहाँ पनि हुन्छ, चर्च खोजेर चर्च जाऊ, तिमी प्रभुको छोरा हौ, प्रभुबाट टाढा भएर कोही मान्छेले, येशूले भन्नुभएको छ मबाट टाढा भएर तिमीले फल फलाउन सक्दैनौ, तिमीहरू सुक्छौ। जबसम्म मान्छे सुक्दैन तबसम्म उसलाई रियलाइजै हुँदैन। किन भन्दा कतिचोटि के हुन्छ, तपाईँले हाँगा काटेर यसो त्यहीँ फालिदिनुहोस् हाँगा, दुई चार दिन त हराभरा हुन्छ हाँगा, त्यो दुई चार दिन सुक्दैन हाँगा काटेर पनि, दुई चार दिन लाग्छ कि ए चर्चै नगए नि के भयो त, बाइबलै नपढे नि के भयो, प्रभु भनेको नि त के हो तरिका, ए सबै धर्म सेम हो भन्न थाल्छन् पछि त है। अनि उनीहरू पागल हुन् त, उनीहरू त्यत्रो पूजापाजा गर्नेहरू, उनीहरू पागल हुन् त, सबै धर्म त सेम हो, सबै धर्म सेम हो। अनि दुःख परेपछि इमर्जेन्सी, अर्जेन्ट अर्जेन्ट अर्जेन्ट, तिमी अर्जेन्टिनामा हुन्थ्यौ अहिले, कसले वर्ल्ड कप जित्यो भनेर रमाउँथ्यौ तिमी, म युरोपमा छु, युरोपको एउटा देशले वर्ल्ड कप जित्यो भनेर न्यू टिकटक बनाउँथ्यौ तिमीले। तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ येशू बिना। कुरा देशको होइन, कुरा भिजाको होइन, कुरा घरको होइन, कुरा हामी कहाँ बस्छौँ त्योको होइन। तपाईँ येशूसँग जोडिराख्नु भएको छ, तपाईँ जुनसुकै देशमा फल फलाउनुहुन्छ। हरेक हाँगा जो ममा जोडिराख्छ त्यसले आफ्नो ऋतुमा फल फलाउँछ, तर मबाट अलग हुने हरेक हाँगा सुक्नेछ भनेर लेखेको छ। येशूले तपाईँलाई फल फलाउनको लागि बोलाउनु भएको। मान्छेहरूले के भन्छन्, क्रिस्चियन धर्म फापेन उसलाई, फापेन, क्रिस्चियन धर्म फापेन। हामी जब राम्रोसँग जोडिँदैनौँ भने मान्छेले त्यही भन्छ क्रिस्चियन धर्म फापेन। तर हामी राम्रोसँग जोडियौँ भने कुनै न कुनै उदाहरण इक्जाम्पलद्वारा मान्छेले देख्छन्, भन्छन् उफ, प्रभु येशूले यस्तो गरेको। अनि उनीहरूले तपाईँलाई विरोध गर्नेले तपाईँको मुखमा प्रशंसा गर्छन् तपाईँलाई। अनि प्रशंसा गर्दा तपाईँले भन्नुहुन्छ मेरो येशूले मलाई यो गरेको। अस्ति हाम्रो कान्छा मामाले फोन गर्नुभयो मलाई धेरै पछि। अनि कान्छा मामा चाहिँ मामाहरूमा अलिक क्लोज, अनि मैले फोन उठाएँ। अनि फोन उठाएर भन्नुहुन्छ, भन्छ यार तपाईँ त यार कोट लाउँदाखेरि त यार खतरा देखिनुहुन्छ यार। अनि कहाँ देख्नुभयो भनेको, ए तपाईँको फोटोहरू सब देखिरहेको छु म त, भिडियोहरू। अनि भान्जी कस्तो हुनुहुन्छ? तिनी पढ्न गएछिन्। अनि के छ कस्तो छ, यहाँ गाउँकोले के भन्छन् तपाईँको बारेमा थाहा छ? के भन्छन् भनेको, नेपाल त खाए खाए अस्ट्रेलिया नै खान्छ क्या उमेशले त, त्यहाँ पनि चर्च खोलेछ, त्यहाँ नै प्रचार गर्छ कोट लाएर। अनि कुरा गर्दा गर्दा नितुको बारेमा कुरा निकाल्नुभयो। दिदीले बोलाउनु भएको थियो घर ढलाइको बेला खाना खान, हामी भाइ भाइलाई मात्रै बोलाउनु भएको थियो, अब 10-12 जना सबैलाई त त्यो दिदीबहिनीलाई त बोलाउनु भएन, हामी दाजुभाइलाई बोलाउनु भएको थियो। हामी गएको थियौँ सरिता दिदीकोमा। म भन्न सक्छु एउटा कुरा, मैले भने के भन्न सक्नुहुन्छ, त्यो घरको डिजाइन त्यो नेपालमा गरेको डिजाइन होइन, त्यो पक्का भान्जीहरूलाई त्यहाँ अस्ट्रेलियाबाट केही गरेर डिजाइन पठायो होला नि यार, यस्तो त यार त्यो एरियामा त्यस्तो घरै बन्दैन यार। अनि त्यो घर अलि सहरतिर बनायो हुन्थ्यो, गाउँमा त्यो घरमा मान्छेहरूले त धेरै डाहा गर्ने भए भन्छन्। मैले भने तपाईँलाई थाहा छ नितुको बाबाले नितुको मम्मीलाई कति लखड्थे खुकुरी लिएर, ल किन थाहा नहुने, कतिचोटि पुलिसलाई लिएर म आएको छु त दिदी दिदी भन्दै बचाउन म आएको छु, कतिचोटि छुट्याउन म आएको छु। मैले भने येशूलाई विश्वास गरेपछि त्यो अङ्कलले रक्सी खान छोडे। त्यो अङ्कलको सरकारी जागिर पनि गुमाउनु परेन, अङ्कलको छोराछोरीहरू राम्रो भए। फल देख्न थालेपछि कति बजे भन्दा मलाई सोधेको थियो, कति बजे चर्च हुन्छ तपाईँको? मैले भने शनिबार यति यति बजे हुन्छ त्यहाँ रजाडमा, होइन? रजाडमा। आफै चर्चको टाइम सोध्दैछन् कि तिनीहरूले, जसले पहिला चर्च ए धर्म त बेच्नुहुन्न हो, धर्म दुनियाँ बेच तर धर्म नबेच भन्थे। धर्म बेच्नु भनेको त आमा बेच्नु हो, डाइलग त्यस्तो त्यस्तो हान्थे, आरोप त्यस्तो। र आज तपाईँको फलद्वारा वचनमा लेखेको छ, तिमीले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसबाट पिताको महिमा हुन्छ। म तपाईँहरूलाई भन्दैछु, प्रभुको दास भएको नाताले तपाईँहरूले प्रमाणित गर्नुहुन्छ, ऋणबाट मुक्त भएको जीवन प्रमाणित गर्नुहुन्छ, घर किनेको, गाडी किनेको, छोराछोरी राम्रोसँग पढाएको, परिवारमा समाजमा एउटा इज्जतवाला जीवन जिएको तपाईँले प्रमाणित गर्नुहुन्छ तपाईँको आफन्तहरूको सामने।
Amen.
अनि तिनीहरूले येशू तपाईँको प्रभु जीवित हो भनेर तपाईँको गवाहीहरूद्वारा थाहा पाउँछ। अनि गाडी किन्नु भएको रहेछ, भान्जाले भन्दैन त म गाडी किनेको छु। अनि के अरे नितु भान्जीले पनि गाडी चलाउनु हुँदो रहेछ कि क्या हो? मैले भने अँ कुन गाडी हो? मैले अडी भने। अनि बाफ्रे त्यो त करोडौँ पर्छ त नेपालमा अडी त यार, अडी त कहाँ सोध्छौँ यार हामीले, अडी त सोच्नै सक्दैनौँ यार, यहाँ त त्यही टाटा साटा मात्रै भन्दै। मैले भने अँ नेपालमा त महँगो पर्छ। है तेरिका अडी किनिसकेछन्, यहाँ घर बनाउँदैछन् मान्छेहरूले। हेर्नु, परमेश्वरले मान्छेहरूको मुखमा शब्द हालिदिनुहुन्छ तपाईँको लागि, मेरो छोराले उत्साह पाओस्, मेरो छोरीले उत्साह पाओस् भनेर। तपाईँको जीवनमा फल फल्दाखेरि यो टाइम फल फलाउने हो, जोडिराख्न सक्नुहुन्छ? त्यति गर्न सक्नुहुन्छ जोडिराख्न? गाडीमा एउटा बाइबल राख्नुहोस्, जसको जसको घरमा कार छ नि एउटा बाइबल राख्नुहोस्। सधैँभरि पढ्न सकिन्न तर पनि राख्नुहोस् गाडीमा एउटा, कहिलेकाहीँ यसो ढल्केर एउटा लाइन पढे पनि हुन्छ। म त गाडीमा एउटा बाइबल हुन्छ मसँग, म कोसिस गर्छु कि म ब्रेक टाइममा थाकेको भन्छ ब्रेकमा त एकछिन रेस्ट गर्ने हो, किन बाइबल पढ्ने हो जस्तो पनि हुन्छ, तर एउटा दुइटा लाइन पढेर प्रभु धन्यवाद तपाईँको वचनको लागि पनि भन्नुहोस्। घरको बाइबल अध्ययन छ, घरको प्रार्थना छ, प्रभुलाई बस सानो कुराको लागि धन्यवादी हुनुहोस्। होला त्यो कारको फाइनेन्स होला, होला त्यो जग्गा जुन किन्नुभएको छ त्यसको पनि ऋण होला, लोनमा किन्नुभएको होला, घर लोनमा बनाउनु भएको होला, तर त्यो घर, त्यो गाडी, त्यो सबै कुराहरूबाट जोडिएर परमेश्वरलाई महिमा दिनुहोस् भन्नुहुन्छ। थोरै फल फलाउनेलाई म छिउल्छु झन् धेरै फल फलाउनुको लागि, अझै धेरै फल फलाउनुहुन्छ तपाईँहरूले।
Amen.
मान्छेहरू छक्क पर्छन्, छक्क पर्छन् मान्छेहरू।
Hallelujah.
आँट त गर्नुहोस्, हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। जुन पास्टर बुवाले हामीलाई सेवकाईको लागि बोलाउँदै हुनुहुन्छ ट्रिनिटी नेपाली चर्चमा, पावल नेउपाने बाहुन घरको पनि उहाँले के भन्नुभयो, मेरो परिवारको मान्छेहरू राजनीतिकमा पनि यस्तो कनेक्टेड थिए कि म उनीहरूको साक्षै छोरा हो, साक्षै दाजुभाइ हो, त्यही पनि मलाई पनि मारिदिन्छन् कि हटाइदिन्छन् कि जस्तो डर थियो मलाई, मलाई नै मारिदिन्छन् कि भनेर म होस्टेल भागेर होस्टेल बसेको। त्यो बाहुन घरानाबाट अनि कसरी विश्वास गर्नुभयो भनेको, कोरियन मिसनेरीको होस्टेलमा बसेको थिएँ म। अनि त्यो कोरियन मिसनेरीको छेउमा मेरो कोठा थियो। अनि उनले राति राति खुब प्रार्थना गर्थे, कुन कुन अन्य भाषामा, मलाई त त्यो बेला अन्य भाषा भन्ने थाहा थिएन। हरेक रात 12 बजेबाट प्रार्थना गरेर बिहानसम्म प्रार्थना गर्थे। एक दिन चाहिँ तिनको कामले, मिसनको कामले तिनी गथे। अनि म त्यो कोठामा जान्छु, म त्यो प्रार्थना रुममा जान्छु, आज म प्रार्थना गरी हेर्छु भनेर म त्यहाँभित्र पसेर प्रार्थना गर्न गएको त मेरो मुख आफै लरबरिएर अन्य भाषा निस्किन थाल्यो। परमेश्वरको आत्माले मलाई छुनुभयो, म त काम्न थालेँ, रुन थालेँ, ढोका पनि आफै खुलेर ढोकाभित्र कोही भित्र आयो जस्तो त्यस्तो खालको अनुभव भयो। म त यही येशू सत्य रहेछ भनेर मलाई डर लाग्यो। यति मेरो मनमा डर भयो कि अब मैले आफ्नो बाबालाई भने, बाबा तपाईँले परमेश्वर भेट्नुभयो त भन्दा नै भन्नुभयो। मेरो बाबाले जसले त चिना हेर्ने काम गर्नुहुन्थ्यो, मेरो हजुरबालाई पनि सोधे परमेश्वर भेट्नुभयो त नै भन्नुहुन्थ्यो। उहाँहरूको पेसाको रूपमा चलाए जस्तो पनि हुन्थ्यो, तर एकदम धर्मकर्म गर्नुहुन्थ्यो। तर मैले त भेटेँ, मैले त परमेश्वरलाई धोका दिनुहुन्न भनेर मैले प्रभु येशूलाई चिनेर म घरमा मलाई खतरा हुन्छ, मलाई गाह्रो हुन्छ, यहाँ त गाह्रो हुन्छ भनेर म इन्डिया भागेँ, यहाँ भागेँ, त्यहाँ भागेँ, यसो यसो गरेर। अनि त्यसपछि क्रिस्चियन केटीलाई बिहा गरेँ, जससँग मन पर्यो, अनि मन परेर ऊ पनि क्रिस्चियन, म पनि क्रिस्चियन, अनि लामो गवाई म छोटकरी भन्दैछु, विश्वास गरेर अनि त्यसरी हामी अस्ट्रेलिया आएको। अनि अहिले को को विश्वासी छ भनेको मेरो सबै परिवार विश्वासी छ, एकजना बाहेक भन्नुहुन्छ। एउटा भाइ हो कि एउटा बहिनी मात्रै, बहिनीलाई सानैमा बिहा गराइयो, बाहुनले बाहुनकै घरमा बिहा गराउनुपर्छ भनेर बाहुनको घरमा बिहा गराइयो, त्यसले मात्रै विश्वास गरेन। मेरो मम्मी बाबा मेरो सबै कट्टर विश्वासी भए। 12-13 वर्ष लाग्यो तर सबै कट्टर विश्वासी छन्। गाउँमा चर्च बन्न पऱ्यो भने यति यति पैसा दिएर पुरै चर्च बनाइदिन्छ मेरो परिवारले मात्रै त्यस्तो। अनि मैले गन्दै थिएँ मेरो 42 समथिङजना त मेरो नेउपाने घरानाको मात्रै विश्वासी छन् हाम्रो चर्चमा, पास्टरजी भनेर मलाई कुरा गर्दै थिए। एउटा मान्छेको आँटले गर्दा अहिले त्यसको परिवार स्वर्ग जाँदैछ। डरपोकहरूको लागि होइन परमेश्वरको राज्य। यहोशूले डर मानेको भए त्यसले अङ्गुर खान्थ्यो, त्यो खान्थेन। जुन महिमाले कुरेर बसेको छ कहिलेकाहीँ परमेश्वरले भन्नुहुन्छ नडरा, म लड्न जाम कि नजाम? परमेश्वरले भन्नुभयो जा, नडरा, म तेरो साथमा छु। जब तिनी लड्न गए तिनी लडाइँ जिते। तपाईँलाई स्वागत छ ल है। आज म तपाईँलाई भन्दैछु, आफैलाई प्रभुमा बलियो बनाउनुहोस्, नडराउनुहोस् र पाइला चाल्नुहोस् अगाडि। अब्राहमलाई परमेश्वरले भन्नुभयो म जुन ठाउँ तपाईँलाई थाहा छ अब्राहमको बेलामा तपाईँले हाम्रो यो बाइबलमा भेट्नुहुन्न, तर जब हिब्रूहरूले जुन आफ्नो छुट्टै इतिहास लेखेको छन् त्यो बेलामा एउटा बलियो मान्छेको बाइबलमा चाहिँ एउटा बलियो सिकारी परमप्रभुको सामने थियो, त्यसको नाम निम्रोद भनेर लेखेको छ। निम्रोद भनेको यस्तो व्यक्ति थियो जसले यति शक्तिशाली थियो कि मान्छेहरूलाई आफ्नै आराधना गर्न लाउने, आफ्नै सेवा गर्न लाउने खालको त्यस्तो बलियो मान्छे थियो निम्रोद। निम्रोदको बेलामा परमेश्वरले अब्राहमलाई पठाउनु भयो। अब्राहमद्वारा परमेश्वरले सबै कुराहरू बदल्नुभयो त्यो जातिको। अब्राहमलाई भन्नुभयो म तँद्वारा वंश तयार गर्नेछु र तेरो घरानाद्वारा सबैले आशिष पाउनेछन्। सबै मान्छेहरू निम्रोदलाई पछ्याउँदै गर्दा अब्राहम एउटा व्यक्ति निस्के जसले परमेश्वरको ज्योति क्यारी गरेर परमेश्वरको ज्योति भिरेर तिनी हिँडे। त्यसरी पृथ्वीलाई अन्धकारले ढाकेको छ, परमेश्वरलाई मान्छे चाहिएको छ तपाईँ र हामी जस्तो ज्योति बोकेर हिँड्नको लागि। निम्रोदको बेलामा अन्धकार फैलाएको बेलामा परमेश्वरले अब्राहमलाई पठाउनु भयो। मोसाको बेलामा फारोले सबै बच्चाहरूलाई केटा मान्छेलाई मार भन्दा परमेश्वरले मोसा पठाउनु भयो। प्रभु येशूको बेलामा प्रभु येशू आफै आउनुभयो, त्यो बेला धेरै बच्चाहरू मारिए। आज तपाईँ र हाम्रो बेला धेरै मान्छेहरू आत्मामा मर्दैछन्, पापमा, श्रापमा, डिप्रेसनमा। परमेश्वरले तपाईँ र हामीलाई प्रयोग गर्न चाहनुहुन्छ तिनीहरूलाई बचाउनको लागि। यही टाइम हो, तपाईँले पाइला चाल्नै पर्छ। अब्राहमले पाइला नचालेको भए अब्राहम हाम्रो पिता हुन्थे। यहोशूले पाइला नचालेको भए यहोशू पनि मरुभूमिमा मर्थे। यहोशूले भनेको जाम जाम जाम, लडाइँ लडौँ, जित्छौँ तिनीहरूलाई। अङ्गुर देख्दैनौ यति, तिनीहरूले भन्छ अङ्गुर देख्दैनौ यति ठुलो। अर्को टिमले भन्छ अङ्गुर त छोड, त्यो मान्छे हेर न त्यति ठुलो भए हामी त सक्दैनौँ लड्न। एउटाले आशिष ठुलो देख्दैछ, एउटाले समस्या ठुलो देख्दैछ। तपाईँले के ठुलो देख्नुहुन्छ? सबै कुरा लुट्यो। दाउदको आफ्नै सिपाहीले ढुङ्गाले हानेर मार्न चाहे, यतातिर फर्केर गयो भने साउलले त पहिल्यैबाट भालाले हानेर लखट्दैछ। मनलाई बलियो बनायो आफैमा, भन्छ म प्रभुमा आफैलाई बलियो बनाउँछु। परमप्रभुमा आफैलाई बलियो बनायो र परमप्रभुमा आफैलाई बलियो बनाउने हो। परमप्रभुमा आफैलाई बलियो कसरी बनाइन्छ? ओहो, मैले तपाईँलाई फेरि भन्दैछु, आफूसँग बोल्नुहोस् प्रार्थनामा। कहिलेकाहीँ मलाई परमेश्वरको दासले अगमबाडी देओस् भनेर नबोलेर आफैले अभिषेकले भरिनुहोस् र अगमबाडी बोल्नुहोस् आफ्नो लागि। आफैलाई बलियो बनाउनुहोस् परमेश्वरमा, पाइला चाल्नुहोस्। हेर्नुहोस् परमेश्वरले कुरेर बस्नुभएको छ, ठुल्ठुलो अङ्गुरको झोप्पा लिएर, ठुल्ठुलो भिडहरू लिएर, ठुल्ठुलो भिडहरू परमेश्वरले दिएर कुर्दै हुनुहुन्छ। यदि हामीले पाइला चालेनौँ, हामी पछि हट्यौँ भने अर्को ग्रुप आउँछ। परमेश्वरले भन्नुहुन्छ ल अर्को पुस्ता, अर्को ग्रुप आउँछ। साँच्चै भनेको अर्को ग्रुप आउँछ र तिनीहरूले टेक ओभर गर्छ र हामीले भन्छौँ ऐ यो त हामीले गर्ने भनेको होइन र। अनि हामीले भन्छौँ ल वचनको रहस्य त मलाई जति पनि थाहा थिएन उसलाई। परमेश्वरले भन्नुहुन्छ तँलाई जति वचनको रहस्य त्यसलाई थाहा छैन, तर त्यसले आँट गर्यो, त्यसलाई प्रयोग गर्छु, त बस साइड लगाएर। मैले मेरो कति साथीहरू देखेको छु, तपाईँलाई मैले भिडियो पठाएँ भने भन्नुहुन्छ बाफ्रे भिड, ओहो यो त अङ्कुर नरुलाजीको चर्च होला। तपाईँलाई अनि त भिडियो हेर्दै गर्दा थाहा हुन्छ अङ्कुर नरुलाजीको चर्च होइन, त्यो त घानाको हो, घाना कुर्रे, नाम पनि घाना कुर्रे। उहाँको वचन सुन्नुभयो भने तपाईँलाई लाग्छ के बोल्न खोजेको उहाँले, वचन खासै रहस्यको बोल्न सक्नुहुन्न, ट्राई गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ कन्फ्युजनमा, तर शक्तिशाली तरिकाले बोल्नुहुन्छ, अगमबाडी हुन्छ, चङ्गाइ हुन्छ, तर यति ठुलो भिड। त कतिले भन्छन् वचन में नहीं मजा आया, क्या क्या बोलते हैं, क्या क्या बोलते हैं प्रोफेट जी, यसरी कमेन्ट पनि गर्छन् कतिले।
अब कतिले उहाँले भन्दा राम्रो वचन बोल्छन् होला, तर परमेश्वरले दिनुहुन्न तिनीहरूलाई त्यो ठाउँ। कसले आँट गर्यो त? कसले पाइला चाल्यो त? सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आउनुहोस्, परमेश्वरमा आफैलाई बलियो बनाऊ। केही महिमित कुराहरू देख्नेछौँ हामी आफ्नो जीवनमा। परमेश्वरले केही महान काम गर्दै हुनुहुन्छ, असम्भव परिस्थितिलाई सम्भव गर्दै हुनुहुन्छ। जब